नमस्ते साथीहरू, 2081 साल 8 महिना 21 गतेको दिन भ्याकेन्सी आएको छ, जसमा तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाल प्रहरीमा जनपद प्रहरीतर्फ जम्मा प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको लागि भ्याकेन्सी खुलेको छ, जसमा प्रहरी जवान जनपदको लागि 628 जना खुल्ला, 23 जना अशक्त प्रहरी परिवार, 103 जना महिला, 165 जना आदिवासी जनजाति, 144 जना मधेसी, 77 जना दलित र पिछडिएको क्षेत्रबाट 25 जना गरेर जम्मा 1165 जनाको भ्याकेन्सी खुलेको छ प्रहरी जवान पदको लागि मात्रै। त्यसपछि भान्सेमा 47 जनाको भ्याकेन्सी खुलेको छ भने कुचिकारमा 11 जनाको भ्याकेन्सी खुलेको छ। अब यसमा तपाईको दरखास्त दिने डेटको कुरो गर्दाखेरि 2081 साल 8 महिना 27 गतेदेखि लिएर तपाईहरुले 2081 साल 10 महिना 7 गतेसम्ममा फर्म भर्न सक्नुहुन्छ र फर्म भर्ने टाइम भनेको 10 बजेदेखि लिएर कार्यालयको टाइम कति बजेसम्म छ त्यति बजेसम्म ओपन हुन्छ। सार्वजनिक बिदाको दिन चाहिँ बन्द हुने भयो र फर्म तपाईहरुले फिजिकली भर्नुपर्ने हुन्छ। र प्रहरी जवानको लागि र प्रहरी कार्यालय सहयोगीको लागि तपाईहरुले यति जुन कार्यालयहरू दिएको छ, जस्तै कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ भयो, मध्य प्रदेशको जनकपुर सम्पर्क कार्यालय राजविराज भयो। त्यस्तै तपाईहरुले नजिक परेको सेन्टर हेर्न सक्नुहुन्छ, कार्यालय हेर्न सक्नुहुन्छ र सम्बन्धित कार्यालयको कन्ट्याक्ट नम्बर पनि दिएको छ। तपाईँ उपस्थिति भएर त्यहाँ फर्म भर्न सक्नुहुन्छ र अनलाइन फर्म भर्नु पर्दैन। यसमा सबै आफ्नो डकुमेन्टहरू लिएर गएर फिजिकल उपस्थित भएर फर्म भर्नुपर्ने हुन्छ। अब दरखास्त दस्तुरको बारेमा कुरो गर्दाखेरि प्रहरी जवान जनपदको लागि तपाईहरुले खुलामा भर्नलाई 300 रुपियाँ चार्ज लाग्छ भने तपाईहरुले कुनै पनि समूहमा अप्लाई गर्दै हुनुहुन्छ त्यसमा 20% को दरले 60 रुपियाँ भयो र 60 अब तपाईको कतिवटा समूहमा परिरहेछ त्यही हिसाबले क्यालकुलेट गरेर 300 मा जोडेर तपाईलाई त्यति पे गर्नुपर्ने हुन्छ। र कार्यालय सहयोगीको लागि 200 भयो खुल्लामा र 20% को जम्मा 40 गरेर तपाईको समूहमा कुन कुन तपाई रिजर्भमा भर्नुहुन्छ त्यसमा यो जोडेर तपाईले पे गर्नुपर्ने हुन्छ। उमेर हदको बारेमा कुरो गर्दाखेरि प्रहरी जवान जनपदको लागि तपाईको 18 वर्ष पूरो भई 23 वर्ष ननाघेको हुनुपर्छ भने प्रहरी कार्यालय सहयोगीको लागि 18 वर्षदेखि 25 वर्ष ननाघेको हुनुपर्छ। जनपदको लागि तपाईहरुलाई शैक्षिक योग्यताको बारेमा कुरो गर्दा कमसेकम 8 क्लास पास गरेको हुनुपर्छ र राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। र उचाइको बारेमा कुरो गर्दाखेरि तपाईको 5 फिट 2 इन्चको हाइट चाहियो पुरुषको लागि भने 50 केजीको कमसेकम तौल चाहियो र छाती 31 देखि 33 को चाहियो। महिलाको 5 फिट हाइट भए पुग्छ र तौल 42 केजी हुनुपर्छ। र बाँकी रिक्वायरमेन्टहरू यसमा हेर्न सक्नुहुन्छ, जस्तै चस्मा लगाइराख्नु भएको छ भने 2 अथवा -2, +2 अथवा -2 भन्दा बढी आँखाको पावर नभएको हुनुपर्ने हुन्छ भने कार्यालय सहयोगीको लागि पनि हाइट दिएको छ। उसको लागि प्रहरी कार्यालय सहयोगीको लागि पुरुषको 5 फिट हाइट हो भने महिलाको 4 फिट 10 इन्च छ र पुरुषको 50 केजी तौल हो भने महिलाको 42 केजी तौल छ। र बाँकी अरू रिक्वायरमेन्टहरू जस्तै 2, 3, 4, 5, 6, 8, 9 यो माथिकै जति छ त्यही हिसाबले यसमा पनि हुन्छ। र दरखास्त फर्म भर्नको लागि तपाईहरुलाई नागरिकता लिएर जानुपर्ने हुन्छ, नागरिकताको फोटोकपी लानुपर्ने हुन्छ र तपाईको 5 प्रति फोटो लग्नुपर्ने हुन्छ र तपाईको जति सर्टिफिकेट छ त्यसको सबैको ओरिजिनल ट्रान्सक्रिप्ट र यो मार्कसिटहरू तपाईले लग्नुपर्ने हुन्छ र माइग्रेसन जुन हुन्छ तपाईको ओरिजिनल सबमिट गर्नुपर्ने हुन्छ। र तपाई आदिवासी जनजाति, मधेसी, दलित कुनै वर्गबाट हुनुहुन्छ भने त्यसको तपाई सिफारिस लग्नु होला सिडिओ अफिसबाट गराएको। र बाँकी परीक्षाको विधिको बारेमा कुरो गर्दाखेरि तपाईहरुले प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्तीको परीक्षा हुन्छ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र त्यसपछि लोकसेवा आयोगबाट तपाईलाई ओब्जेक्टिभ क्वेसनमा 20% मार्क जुन छ गल्ती गरेपछि काटिनेछ र ओब्जेक्टिभ क्वेसनको इक्जाम हुन्छ, त्यस पछाडि प्रयोगात्मक परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता गरेर तपाईले आफ्नो इक्जाम पास गर्न सक्नुहुन्छ। र परीक्षा सञ्चालन हुने स्थानहरू दिएको छ। अब तपाईले कहाँबाट फारम भर्नुभयो भने तपाईको परीक्षा कहाँ हुन्छ भनेर त्यसको सेन्टर यहाँ लेखिरहेछ, त्यस हिसाबले तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरुले सिलेबस हेर्न खोज्दै हुनुहुन्छ भने यो वेबसाइट पनि दिएको छ, यो वेबसाइटभित्र गएर तपाईहरुले आफ्नो सिलेबस डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अझै पनि कुनै जानकारी चाहियो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।